दर्शकवृन्द हेर्नुहोस् त, बुबा आमाले रोजिदिएको केटासँग बिहे गर्न जम्मा 3 दिन बाँकी हुँदा आफूले प्रेम गरेको केटासँग भागेर त्यो पनि अन्तर्जातीय विवाह गरेकी कल्पना, जसले त्यसरी अन्तर्जातीय विवाह गरेको एक वर्षपछि आफ्नै जन्म दिने बुबाले आफै फोन गरेर कल्पनालाई माइत बोलाउँदा कल्पनाको जीवनमा निकै नै ठुलो खुसी छाएको थियो। उनले सोचेकी थिइन्, अब मेरो जीवनमा निकै ठुलो खुसी छायो, अब मेरो घर परिवारलाई मेरो माइतीले स्वीकार गर्नुहुन्छ भनेर सोच बनाएका थिइन्। तर त्यो खुसी उनको जीवनमा एक हप्ता पनि टिक्न सकेन।
आइज छोरी होइन, आजभोलिको जमानामा त्यस्तो केही छैन, म स्वीकार्छु तँलाई, त जस्तो भए मेरो जेठी छोरी होस् भनेर चाहिँ मलाई फोन गर्नुभयो होइन।
ए
त्यति बेला चाहिँ म धेरै खुसी थिएँ कि होइन, बाबाले अब मलाई एक्सेप्ट गर्नुभयो, मलाई बोलाउनुहुन्छ कि अब म माइती देश टेक्न पाउँछु कि भनेर चाहिँ म धेरै खुसी थिएँ। अब ज्वाइँलाई पनि माइती अब ससुराल लग्न पाएँ भनेर मनमा छुट्टै किसिमको खुसी आएको थियो कि होइन, खुसियाली भएको थियो। तर मेरो त्यो खुसी चाहिँ एक हप्तामै त्यही भएर लगिदिनु भयो कि होइन। कोही कोहीले भन्नुभएको थियो अरे, यो किन आएस्, यो को हो र, यो हाम्रो किन आएछ भनेर चाहिँ भन्नुहुन्थ्यो अरे होइन। म अब मेरो बाबा हो जस्तो भए पनि सास भेट्न नसके पनि लास भेट्न जान्छु भनेर म यताबाट गएँ होइन। अब फोनमा त भएको थियो, एकचोटि मात्र कुरा भयो बाउ छोरीको होइन।
हजुर,
त्यही भएर सास भेट्न नसके लास भेट्न जान्छु भनेर यहाँबाट गएँ म। उहाँ गइसकेपछि चाहिँ मलाई बाबालाई चाहिँ राम्रोसँग देखाइदिनु भएन होइन। ठुलो आश बोकेर गएको थिएँ होइन, बाबालाई देख्न पाउने भए जिउँदो नै मरेको लास भए पनि देख्न पाएँ भनेर ठुलो आश बोकेर गएको थिएँ। तर उहाँ गएर चाहिँ मैले राम्रोसँग देखिनँ कि बाबालाई चाहिँ होइन, देखाइदिनु भएन मलाई। नै मैले छुन पाइनँ, मैले छुन पनि पाइनँ, पानी खुवाउन पनि पाइनँ, दागबत्ती दिन पनि पाइनँ होइन।
भएन भन्नु भएन त्यो बेला मेरो बाबा हो, मैले छुन पाउनुपर्छ भन्ने खालको कुरा गर्नु भएन हजुरले?
मैले भनेको थिएँ म हजुर,
के भन्नुभयो त्यो बेला? त्यो बेलामा के भन्नुभयो उहाँहरूले?
उहाँहरूले नसुनेको जस्तै गर्नुभयो। मैले कतिचोटि भने होइन, एकचोटि बाबालाई देख्छु, सास नभेटे पनि लास हेर्छु, मैले एकचोटि बाबालाई छुन्छु भने, तर कसैले नसुने जस्तै गर्नुभयो होइन। बाबालाई छुन पाइनँ मैले होइन। यहाँबाट चाहिँ छुन पाउँछु होला, बाबालाई एकचोटि अँगाल्न पाउँछु होला भनेर गएको थिएँ होइन। तर मैले छुन पनि पाइनँ, पानी खुवाउन पनि पाइनँ, त्यो त परे जस मैले राम्रोसँग देख्न पनि पाइनँ होइन। मलाई किन छुन दिएनन् होला बाबालाई, मैले छुँदा के हुन्छ होला र, म सानै काठसँग बिहे गरेर त मलाई छुन दिनु भएन होला, मैले छुँदा बाबाको लास अछुत हुन्छ भनेर त मलाई छुन दिनु भएन होला। हाम्रो बाउ छोरीको अब भेटै भएन कि हाम्रो होइन। हाम्रो फोनमा मात्र कुरा भयो, त्यो पनि एकचोटि मात्र भयो, त्यो बोली पनि हाम्रो अन्तिम बोली भयो बाबा छोरीको होइन। कुनै दिन म त्यही घरमा भित्र बाहिर गर्ने मान्छे, त्यति बेला जाँदा चाहिँ मैले केही गर्न पाइनँ। गर्न चाहिँ गरेँ तर बाख्राहरूलाई घाँस हालिदिने, गोरुहरूलाई घाँस हालिदिने यिनी चाहिँ गर्न पाएँ, तर यिनी भान्सा भान्सी होइन भित्र बाहिर यो चाहिँ गर्न पाइनँ म।
कति बेला रुनुहुन्छ?
जब चाडपर्व आउँछ नि त्यति बेला चाहिँ धेरै याद आउँछ माइतको। अब माइतको कुकुर पनि त प्यारो हुन्छ भन्छन्, अब माइती देशको झन् नाम सुन्दा पनि धेरै आनन्द आउँछ। त्यो ठाउँमा गए पनि फोटाहरू मैले देख्छु कि बेला बेला माइततिरको होइन भिडियोहरू, त्यो जानु मन लाग्छ तर जान चाहिँ पाउँदैन। त्यही पनि जान पाइने हुन्थ्यो भन्ने इच्छा चाहिँ आउँछ। इज्जत जाने काम पनि गर्नलाई उता आफ्नो माया घुमाउने हो कि भन्ने पनि उता डर छ होइन। धेरै पीडा भयो त्यति बेला चाहिँ होइन। म झुन्डिन पनि खोज्थेँ कि कोही बेला चाहिँ होइन। अब धेरै गाह्रो भयो कि मलाई त्यो समयमा चाहिँ। अब यता बिहे पनि आउन लाग्छ, उता अब माया गर्ने मान्छेलाई नि घुमाउने डर लागिरहेछ मनमा होइन। मलाई चाहिँ अब माया गरेको मान्छेलाई घुमाउँदा कस्तो पीडा हुन्छ भन्ने त अब पहिला नै मलाई छुट्याउँदा मैले महसुस गरिसकेको थिएँ कति पीडा हुन्छ भनेर त होइन।
हजुर।
अब त एकचोटि भागेर गएको केटी होस् होइन, तँलाई जस्तो तस्ता लग्दैनन् भनेर चाहिँ अलिअलि मलाई दबाब आउनु लाग्थ्यो होइन।
ए
त्यही भएर चाहिँ मैले उहाँकै दबाबमा चाहिँ हुन्छ म बिहे गर्छु हजुरले रोजेको केटासँग भनेर चाहिँ हजुर नै नबोलाइकन म गएँ।
बोलाउनु भयो अथवा?
त्यति बेला चाहिँ मेरो लास्ट कालो दिन थियो मेरो त्यो दिन चाहिँ होइन। म नगई नहुने भएर मात्र गएको थिएँ। कोही कोहीले भन्नुभएको थियो अरे, यो किन आएस्, यो को हो र, यो हाम्रो किन आएछ भनेर चाहिँ भन्नुहुन्थ्यो अरे होइन। म अब मेरो बाबा हो जस्तो भए पनि सास भेट्न नसके पनि लास भेट्न जान्छु भनेर म यताबाट गएँ होइन। अब फोनमा त भएको थियो, एकचोटि मात्र कुरा भयो बाउ छोरीको होइन।
हजुर।
त्यही भएर सास भेट्न नसक्ने लास भेट्न जान्छु भनेर यहाँबाट गएँ म। उहाँ गइसकेपछि चाहिँ मलाई बाबालाई चाहिँ राम्रोसँग देखाइदिनु भएन होइन। काटे त सबैको रगत रातै त आउँछ होइन, तर यति धेरै भेदभाव चाहिँ किन गर्नुहुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
बहिनी नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ कल्पना छेत्री, सुनारकी बुहारी।
कल्पना छेत्री, सुनारको बुहारी नि।
हजुर, सुनारको बुहारी। हजुर
सन्चै हुनुहुन्छ?
हजुर, म एकदम ठिक छु। हजुर
हामी पनि ठिकै छौँ। अनि तपाईँको घर चाहिँ तुलसीपुर, अनि माइत चाहिँ कहाँ नि?
हजुर, तुलसी। मेरो माइत चाहिँ अर्घाखाँची, सिद्धगङ्गा 9 लौरी।
अर्घाखाँची। अर्घाखाँचीको मान्छे दाङमा आउनु भएको छ नि।
हजुर,
कति भयो दाङ आएको?
म दाङ आएको चाहिँ अब 3 वर्ष हुन्छ यो मङ्सिरमा।
3 वर्ष हुन्छ नि।
हजुर
म चाहिँ भागेर बिहे गर्नुभएको।
हजुर, अब मागेर त हाम्रो सम्भवै थिएन, त्यो भएर भागेर नै गरेको।
छेत्री भनेको के, कुन छेत्री हो तपाईँ?
हामी राउत छेत्री।
राउत छेत्री हो।
हजुर
अनि राउत छेत्रीको छोरी सुनारसँग बिहे गर्नुभयो भागेर, त्यो पनि।
हजुर हजुर,
भनेपछि चिनजान कसरी भएछ तपाईँहरूको?
हाम्रो चिनजान चाहिँ टिकटकबाट भएको थियो। अनि टिकटकबाटै चिनजान गर्दा गर्दै साथी साथी बोल्दा बोल्दै हाम्रो चाहिँ लभ पऱ्यो।
ए भने सामाजिक सञ्जालले गर्दाखेरि तपाईँहरूको चाहिँ यो सम्बन्ध जोडियो नि।
हजुर,
ए अनि यसरी सम्बन्ध जोड्दै गर्दाखेरि पहिला नै थाहा थियो तपाईँहरूलाई?
उहाँको कास्ट ए भन्ने मलाई चाहिँ 2 महिनापछि लभ परेको, हाम्रो 2 महिनापछि मात्रै थाहा भयो।
हजुर। ए
उहाँले चाहिँ राजेश थापा लेख्नु भएको थियो, यहाँ चाहिँ थापा विक हुनुहुन्छ कि होइन, सुनार हुनुहुन्छ।
हजुर
मैले चाहिँ यहाँको विश्वकर्मा कसरी थाहा पाएँ भने चाहिँ एउटा स्कुलमा पढ्ने बेला चाहिँ एउटा के अरे एउटा खेल खेल्ने बेला चाहिँ मेडल पाउनु भएको थियो कि होइन।
हजुर। ए
त्यो मेडलमा चाहिँ राजेश विश्वकर्मा देखेँ होइन। अनि त्यसपछि मैले थाहा पाएँ कि यहाँको विश्वकर्मा रहेछ कास्ट भनेर चाहिँ।
हजुर।
अनि मैले उहाँलाई पनि सोधेँ, हो मेरो कास्ट विश्वकर्मै हो भन्नुभयो। अनि फेरि अब माया बसिया छ, अब छोड्न पनि सकेनौँ, अनि हाम्रो मायालाई चाहिँ निरन्तरता दियौँ, अहिले यहाँसम्म आछ भन्नु।
ए मतलब सुरुमा चाहिँ थाहा भएन, पछि थाहा भयो नि।
हजुर हजुर
ए मतलब सुरुमै थाहा भइदिए भए त्यति बेला नजिक हुन अलिकति गाह्रो हुन्थ्यो कि मनले मान्दैन थियो कि पनि हुनसक्छ नि। त्यो मान्छेहरूको सोचाइ पनि फरक हुनसक्छ।
हजुर हजुर
अब त्यो के हो, अब अहिले जे भयो भयो, तर त्यो बेलामा सुरुमा थाहा भइदिए भए त्यस्तो हुन्थ्यो या हुँदैन थियो, त्यो पनि कुनै कल्पना गर्न नसकिने कुरा छ नि।
हजुर
अनि त्यो तपाईँले त्यो सोध्नुभयो, कास्ट सोध्नुभयो, सोधिसकेपछि मनमा केही कुरा खेलै खेलेन तपाईँलाई?
हजुर, खेल्यो। आजभोलि अन्तर्जातीय बिहे गर्दा कतिजनाले सुसाइड पनि गर्नु भएको छ कि होइन, उसले घर फ्यामिलीले एक्सेप्ट नगरेर होइन।
हजुर।
हाम्रो पनि त्यस्तै हुने हो कि भए छुटाउनु हुने हो कि भन्ने धेरै टेन्सन हुन्थ्यो कि होइन।
हजुर
मनमा धेरै कुराहरू खेल्थेँ होइन।
हजुर।
हामीलाई छुटाउन पनि छुटाउनु भयो त्यो कुरा जुन मनमा खेलाएको थियौँ त्यो कुरा सम्भव पनि भयो।
मतलब बिहेपछि छुट्याउनु भएको?
हजुर, भन्नाले बिहे भन्नाले पनि हामी बोलेकोमा हामी 9 महिनापछि चाहिँ म चन्नोटा बसेर पढ्थेँ, उहाँले चाहिँ काठमाडौँ बसेर कोरियन भाषा पढ्नुहुन्थ्यो।
हजुर हजुर। ए
म चाहिँ भागेर उहीँ गएँ फर्स्टचोटि। हाम्रो त्योभन्दा पहिला पनि भेट भएको थिएन।
ए
हामी चाहिँ फर्स्टचोटि म चाहिँ भागेर उहीँ काठमाडौँ गएँ, एक्लै नै गएँ हामी। अनि हामी चाहिँ उहाँ गइसकेपछि चाहिँ फेरि यहाँ चाहिँ मेरो माइतीले चाहिँ केस गरिदिनु भयो होइन।
ए
तेरो छोराले चाहिँ उमेर नपुगेको केटीलाई भगाएको छ भनेर चाहिँ अब जात नमिलेर चाहिँ भन्न चाहिँ मिलेन, अब कानुन लाग्छ नि त, त्यही भएर उमेर नपुगेको केटीलाई भगाएर लछ भन्नुभयो।
मिलेन। हजुर
अनि पुलिसहरू आउनुभएछ, अनि हामीलाई फोन गर्नुभयो यहाँबाट बा मम्मीले, तिमीहरू अर्को दिन नाइट चढेर तिमी चाहिँ दाङ आइज भन्नुभयो।
हजुर।
हामी जुन दिन म आज जस्तो हिँडेँ, अर्को दिन आज जस्तो हिँडेर म काठमाडौँ गएँ। अर्को दिन चाहिँ हामी अर्को दिनको नाइट चढेर चाहिँ हामी दाङ आयौँ, घोराइ ए तुलसीपुर आयौँ।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ हामीलाई छुटाउनु भयो।
के भनेर छुट्याउनु भयो त्यो बाबा मम्मीले तपाईँलाई सुरुमा चाहिँ के भन्नुभयो त भेटपछि?
हामीलाई त्यति बेला के भन्न छुटाउनु भयो भने चाहिँ उमेर नपुगेर भनेर छुटाउनु भयो।
हजुर। मतलब केही सम्झाउने केही भन्ने गर्नुभयो कि नि बाबा मम्मीहरूले?
मलाई
हजुर।
भन्नुभयो अब किन यति छिटो बिहा गरिस्, किन उमेर नपुगिकन बिहा गर्ने, तँलाई किन यस्तो गरिस् भन्नुभयो। अब जात मिलेको त मलाई त्यस्तो भन्नु भएन, केही भन्नु भएन।
मतलब पछि भन्नुभयो कि नै?
पछि घर गएपछि घरलाई चाहिँ त्यस्तो गाली गर्नुभयो, अलिअलि त गाली गरिहाल्नुहुन्छ होइन, अलिअलि त गर्नुभयो।
हजुर हजुर। मतलब किन त्यस्तो मान्छेसँग गइस् भन्ने खालको कुरा त गर्नुभयो घरमा त।
हजुर।
अब त्यो तर कानुनी रूपमा चाहिँ उमेरकै हिसाबले छुट्याउनु भएको।
हजुर।
अनि त्यसपछि पनि फेरि तपाईँहरू भेट हुनुभयो?
त्यसपछि चाहिँ हामी फेरि एक हप्तापछि फेरि भाग्ने भनेर हामी चाहिँ प्लान गऱ्यौँ होइन।
हजुर।
मसँग फोन पनि थिएन त, फोन थियो तर साथमा सिम थिएन।
ए
अनि म चाहिँ अरूको फोनबाट फोन गरेर चाहिँ म भालुवाङ के अरे म भागेर आउँछु, तपाईँहरू चाहिँ लिन आउनु भनेर चाहिँ मैले यहाँबाट फोन गरेँ होइन। उहाँबाट अर्घाखाँचीबाट यहाँबाट चाहिँ लिन जानुभयो दाङसम्म भालुवाङके।
हजुर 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 हजुर।
अनि मलाई चाहिँ उही अर्घाखाँचीबाट यता आउने बेलामै मलाई चाहिँ पुलमा छोप्नुभयो के।
मतलब थाहा पाइसक्नुभयो?
हजुर, त्यो केटी यहाँबाट भागिसके त्यहाँ पुलमा छोप्नु भनेर चाहिँ उताबाट माथिबाट मेरो बुवा आमालाई भन्नुभएछ।
हजुर।
अनि मलाई चाहिँ तल पुलमा छोप्नुभयो। अनि त्यहीबाट फर्काएर लानुभयो फेरि मलाई
ए
यहाँबाट लगेको एक हप्तापछि।
अनि फेरि भाग्नुभयो?
हजुर, फेरि भाग्यौँ हामी।
त्यो भागेर कहाँ जानुभयो त्यति बेला फेरि?
भागेर आएको थियो अनि फेरि मलाई छुट्याएर लानुभयो कि, मलाई पुलमै छोपेर फेरि लानुभयो।
मतलब पुलबाट छोपेर लैसकेपछि फेरि कहिले आउनुभएको फेरि तपाईँ यतातिर?
त्यसपछि त हाम्रो 3 महिनासम्म कुरा भएन। त्यसपछि हामी सम्पर्कविहीन भयो।
हजुर।
मसँग पनि मैले पनि कन्ट्याक्ट गरेन, उहाँले पनि कन्ट्याक्ट गर्नु भएन। म चाहिँ उहाँलाई छोड्छु भनेर चाहिँ मैले धेरै कोसिस गरेँ कि होइन त्यति बेला चाहिँ, तर छोड्न चाहिँ मैले सकिनँ।
ए ए
अनि त्यसपछि हामी भालुवाङ भेट भयो, फेरि दसैँ परि हामी भेट भयौँ। अनि भेट भइसकेपछि चाहिँ उहाँको दुईवटा सिम थियो, एउटा सिम मलाई दिनुभयो। अनि त्यति बेला चाहिँ बल्ल मैले 3 महिनापछि बल्ल मोबाइल पाएँ कि मैले चाहिँ। अनि
अनि के रहेछ त त्यो बेलामा माया भन्ने चिज मान्छेले अन्धो हुन्छ भन्छन्, दायाँ बायाँ केही सोच्दैन, मायाले जातभात भन्दैन, मायाले उमेर भन्दैन, मायाले धनी गरिब भन्दैन भन्थे।
हजुर।
साँच्चै त्यो एक मनले पनि हुँदो रहेछ।
हजुर, त्यो त हुनु नै रहेनछ। अब त्यो त माया, जब माया बसिसकेपछि त धन रूप जात पात केही हेरिँदो रहेनछ कि होइन, सिर्फ मन, मान्छे कि मन कनेक्ट हुने रहेछ त्यस्तो।
अनि 3 महिना पछाडि चाहिँ कहाँ जानुभयो भागेर, कसरी आउनुभयो त यहाँ, के हो?
हामी चाहिँ अब भाग नभागो, अब चाहिँ पढाइमा निरन्तरता दियो भनेर हामी चाहिँ दुइटाले सल्लाह गरेका थियौँ।
हजुर।
जब फेरि पछि फेरि मेरो बिहेको कुरा चल्यो घरमा चाहिँ, फेरि अन्त बिहे गरिदिनु लाग्नुभयो कि मेरो केटा पनि माग्न आए।
ए
अनि त्यस हजुर, घरमा भन्दा पनि म चन्डोटा बसेर पढ्थेँ, फेरि म पढ्न आएँ कि।
घरमै आएको, घरमै आउनुभएको माग्न? ए
अनि चन्डोटा बसेर पढ्ने बेला फेरि मलाई माग्न आउनुभयो। त्यति बेला फुपू घर बसेर पढ्थेँ।
हजुर।
अनि आउनुभयो, अनि बिहे पनि नजिकै नजिकै आयो। अब लगभग बिहे हुन पनि 1-2 दिन बाँकी थियो होला कि, 2-3 दिन बाँकी थियो होला।
ए
अनि फेरि म फेरि भागेर फेरि उहीँ काठमाडौँ गएँ। यताको बिहेलाई मैले क्यान्सल गरिदिएँ कि होइन। उहाँलाई भुल्छु भनेर चाहिँ मैले धेरै कोसिस गरेँ होइन। उहाँले दिएको मैले सिम पनि भाँचेर फालिदिएँ होइन, बोल्दैन भनेर के उसँग।
हजुर।
अब म हजुर बुवा आमाले रोजिदिनु भएको छ उही केटासँग बिहे गर्छु भनेर चाहिँ मैले त्यस्तो गरेँ। तर मैले सिम त भाँचेर फालेँ, तर माया चाहिँ भाँच्न सकिनँ कि।
ए भनेपछि तपाईँको बिहे हुन यहाँ रेडी भइसकेको।
हजुर, हाम्रो उता रेडी भइसकेको थियो। अब यस्तै 2-3 दिन मात्र बाँकी थियो होला।
त्यो बेलामा के सोच बनाउनु भयो तपाईँले, यो यतातिर बिहे रेडी हुँदै गर्दाखेरि बाबा मम्मीले भनेको केटासँग बिहे नगरेर म उता जाँदाखेरि भोलि बिहान मलाई अझै अप्ठ्यारो पर्ने हो कि अप्ठ्यारो पार्ने हो कि भन्ने खालको कुरा चलेन मनमा?
चल्यो। त्यति बेला धेरै पीडा भयो। अब बुवा आमाको इज्जत जाने काम पनि गर्नलाई उता आफ्नो माया घुमाउने हो कि भन्ने पनि उता डर छ होइन। धेरै पीडा भयो त्यति बेला चाहिँ होइन। म झुन्डिन पनि खोज्थेँ कि कोही बेला चाहिँ होइन। अब धेरै गाह्रो भयो कि मलाई त्यो समयमा चाहिँ। अब यता बिहे पनि आउन लाग्छ, उता अब माया गर्ने मान्छेलाई नि घुमाउने डर लागिरहेछ मनमा होइन। मलाई चाहिँ अब माया गरेको मान्छेलाई घुमाउँदा कस्तो पीडा हुन्छ भन्ने त अब पहिला नै मलाई छुट्याउँदा मैले महसुस गरिसकेको थिएँ कति पीडा हुन्छ भनेर त होइन।
हजुर।
त्यही भएर चाहिँ धेरै गाह्रो भएको थियो मलाई त्यति बेला चाहिँ। तर मैले चाहिँ अब त्यताको बुवा आमाको वचनलाई मैले काटेँ होइन। आफ्नो माया सफल पार्नको लागि चाहिँ फेरि म उहाँसँगै भागेर काठमाडौँ गएँ। बिहे
भनेपछि तपाईँको बिहे हुन कति दिन थियो ठ्याक्कै बाँकी चाहिँ?
ठ्याक्कै चाहिँ यस्तै 2-3 दिन बाँकी थियो होला।
2-3 दिन बाँकी थियो भनौँ, तिनै दिन बाँकी थियो।
हजुर हजुर, 3 दिन बाँकी थियो होला भनौँ।
तपाईँको बिहे हुनलाई, अन्त बिहे हुनलाई 3 दिन मागेरै बिहे हुन लाग्थ्यो।
हजुर, मागेरै बिहे हुन लाग्थ्यो।
अनि त्यति बेला माग्न आयो बेला मम्मी बाबाले हुन्छ म बिहे गर्छु भन्नुभएको थियो?
त्यति बेला चाहिँ म दोधारमा भएँ कि त्यहाँबाट चाहिँ मलाई चाहिँ अब त एकचोटि भागेर गएको केटी होस् होइन, तँलाई जस्तो तस्ता लग्दैनन् भनेर चाहिँ अलिअलि मलाई दबाब आउनु लाग्थ्यो होइन।
ए
त्यही भएर चाहिँ मैले उहाँकै दबाबमा चाहिँ हुन्छ म बिहे गर्छु हजुरले रोजेको केटासँग भनेर चाहिँ मैले उहाँको मन बुझाउनलाई चाहिँ मैले भनेको थिएँ।
ए अनि केटासँग नि कुरो भएको थियो तपाईँको, भयो भेट भयो?
तर भेटघाट पनि भएको थियो हाम्रो।
अनि त्यो म भागेर गएको भन्ने खालको पनि कुरा गर्नुभयो, सुनाउनु भयो?
नै त्यो त हामी उसलाई भनेन।
भन्नु भएन।
हजुर।
ए अनि तपाईँ भागिसकेपछि उतातिर त्यस्तो के भयो त पछि त्यो केटा पक्षबाट त्यस्तो केही तपाईँ घर पक्षलाई त्यस्तो नराम्रो भन्ने भयो, त्यस्तो त तपाईँ केही भएन?
त्यसपछि चाहिँ खै हामी सम्पर्कविहीन भयो। त्यसपछि हामी कन्ट्याक्टमै आएनौँ 3 महिनासम्म।
हजुर,
अब त्यो मलाई केही भन्नु भएन, अब त्यसले गर्दा यस्तो भयो यस्तो गरे हामीलाई चाहिँ, मलाई चाहिँ केही भन्नु भएन।
केही भन्नुभएको छैन।
हजुर।
अनि त्यसपछि तपाईँको अब त्यो उता बिहे हुँदै गर्दाखेरि तपाईँ भाग्नुभयो, काठमाडौँ गएर जानु बस्नुभयो, अनि पछि यहाँ घर पनि आउनुभयो पछि, अनि माइत जानुभयो कि नै नि?
हजुर। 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 माइत चाहिँ म गएँ एकचोटि।
कति समयपछि जानुभयो त?
हजुर।
कति समयपछि जानुभयो माइत चाहिँ?
म माइत चाहिँ लगभग ठ्याक्कै 1 वर्षपछि गएँ।
एक वर्षपछि बोलाउनु भयो अथवा?
हजुर। नै नबोलाइकन म गएँ। त्यति बेला चाहिँ मेरो लास्ट कालो दिन थियो मेरो त्यो दिन चाहिँ होइन। म नगई नहुने भएर मात्र गएको थिएँ। त्यति बेला चाहिँ के भएर गएँ भने चाहिँ मलाई बाबाले फोन गर्नुभएको थियो कि बाबा बित्नुभन्दा अगाडि चाहिँ 6-7 दिन अगाडि मलाई फोन गर्नुभएको थियो।
ए
फर्स्टचोटि फोन गर्नुभएको थियो मलाई बाबाले होइन। के भन्नुहुन्थ्यो भने बाबाले फोन गर्दा चाहिँ
तपाईँको बिहे भएपछि बाबालाई सम्झिनु भएको थियो त्यो बेला
बाबाले मलाई फोन गर्नुभयो क्या।
तपाईँलाई? मतलब तपाईँको बिहे भइसकेपछि सम्झिनु भएको थिएन, तर त्यो बेलामा सम्झिनु भयो।
सायद उहाँको पुरुषले पनि देखेको थियो होला होइन, छोरीलाई एकचोटि कल गरौँ भनेर होइन।
हजुर।
अनि मलाई फोन गर्नुभयो। त्यति बेला चाहिँ बाबाले के भन्नुभएको थियो भने आइज छोरी होइन, आजभोलिको जमानामा त्यस्तो केही छैन, म स्वीकार्छु तँलाई, त जस्तो भए मेरो जेठी छोरी होस् भनेर चाहिँ मलाई फोन गर्नुभयो होइन।
ए
त्यति बेला चाहिँ म धेरै खुसी थिएँ कि होइन, बाबाले अब मलाई एक्सेप्ट गर्नुभयो, मलाई बोलाउनुहुन्छ कि अब म माइती देश टेक्न पाउँछु कि भनेर चाहिँ म धेरै खुसी थिएँ। अब ज्वाइँलाई पनि माइती अब ससुराल लग्न पाएँ भनेर मनमा छुट्टै किसिमको खुसी आएको थियो कि होइन, खुसियाली भएको थियो। तर मेरो त्यो खुसी चाहिँ एक हप्तामै दैवले लगिदिनु भयो कि होइन।
हजुर, धेरै धेरै टिकेन खुसी चाहिँ।
बाबा त्यो बोली हाम्रो आमा बाउ छोरीको बोली अन्तिम बोली भयो। बाबाले लगभग 6-7 दिनपछि सुसाइड गर्नुभयो भनेर चाहिँ मलाई फोन आयो होइन। त्यति बेला चाहिँ मलाई घरकाले पनि भन्नु भएन कि, मलाई चाहिँ एउटा साथीले फोन गरेर भन्यो, यहीँ गाउँकी साथीले,
हजुर
तेरो बाबा त यस्तो यस्तो गर्नुभएको छ, त आनिस् यस्तो बेला पनि भनेर मलाई फोन गरी होइन। अनि म चाहिँ यहाँबाट गएँ। अनि गइसकेपछि चाहिँ उहाँ चाहिँ अलि साँझै पुगेको थियो, यहाँबाट अलि साँझै लाग्छ होइन, टाइम लाग्यो हजुर।
हजुर,
अनि उहाँ गइसकेपछि चाहिँ बाबालाई लास पनि ल्याउनु भयो बाबाको, अनि पोस्टमार्टम गर्न चाहिँ लमे ल्याउनु पर्छ कि।
मतलब त्यो बेलामा के भन्नुभयो माइतीहरूले, केही भन्नुभयो कि भन्नु भएन त्यो तपाईँ गएपछि?
त्यति बेला चाहिँ कोही कोहीले भन्नुभएको थियो अरे, यो किन आएस्, यो को हो र, यो हाम्रो किन आएछ भनेर चाहिँ भन्नुहुन्थ्यो अरे होइन। म अब मेरो बाबा हो जस्तो भए पनि सास भेट्न नसके पनि लास भेट्न जान्छु भनेर म यताबाट गएँ होइन। अब फोनमा त भएको थियो, एकचोटि मात्र कुरा भयो बाउ छोरीको होइन।
हजुर,
त्यही भएर सास भेट्न नसके लास भेट्न जान्छु भनेर यहाँबाट गएँ म। उहाँ गइसकेपछि चाहिँ मलाई बाबालाई चाहिँ राम्रोसँग देखाइदिनु भएन होइन। ठुलो आश बोकेर गएको थिएँ होइन, बाबालाई देख्न पाउने भए जिउँदो नै मरेको लास भए पनि देख्न पाएँ भनेर ठुलो आश बोकेर गएको थिएँ। तर उहाँ गएर चाहिँ मैले राम्रोसँग देखिनँ कि बाबालाई चाहिँ होइन, देखाइदिनु भएन मलाई।
मतलब लास्ट पनि राम्रोसँग देख्नु भएन,
नै मैले देखिनँ,
देखाउनु भएन राम्रोसँग, लास्ट पनि राम्रोसँग देखाइदिनु भएन तपाईँलाई?
देख्न त देखेँ तर मैले यतिबाट यता मात्र देखेँ होइन, यसरी सुताइदिनु भएको थियो।
गएर गएर बाबाको त्यो लासमाथि त्यो टिका लगाइदिने त्यो गर्न छोड्न पाउनु भएन।
नै मैले छुन पाइनँ, मैले छुन पनि पाइनँ, पानी खुवाउन पनि पाइनँ, दागबत्ती दिन पनि पाइनँ होइन।
मैले चाहिँ त्यति ऊ मात्र
भने अलिक टाढाबाट मात्रै हेर्नुभयो, भन्नु भएन त्यो बेला मेरो बाबा हो, मैले छुन पाउनुपर्छ भन्ने खालको कुरा गर्नु भएन हजुरले?
टाढैबाट हेरेँ। मैले भनेको थिएँ म।
के भन्नुभयो त्यो बेला?
हजुर,
त्यो बेलामा के भन्नुभयो उहाँहरूले?
उहाँहरूले नसुनेको जस्तै गर्नुभयो होइन। म त्यति बेला नसुने जस्तै गर्नुभयो के। मैले कतिचोटि भने होइन, एकचोटि बाबालाई देख्छु, सास नभेटे पनि लास हेर्छु, मैले एकचोटि बाबालाई छुन्छु भने, तर कसैले नसुने जस्तै गर्नुभयो होइन। बाबालाई छुन पाइनँ मैले होइन। अब त्यति बेला चाहिँ त्यो दिन सम्झिँदा चाहिँ एकदम ठुलो चोट पर्छ अझै पनि मलाई।
भनेपछि तपाईँले जो सोचेर जानुभएको थियो गएर मैले बाबाको सास नभेटे पनि लास भेट्छु, लासलाई चाहिँ मैले के भए पनि नजिकबाट हेर्न सक्छु भनेर जानुभएको थियो, तर त्योभन्दा धेरै फरक पाउनुभयो।
हजुर, गएर चाहिँ धेरै फरक पाएँ मैले, छुन पाइनँ। यहाँबाट चाहिँ छुन पाउँछु होला बाबालाई, एकचोटि अँगाल्न पाउँछु होला भनेर गएको थिएँ होइन, तर मैले छुन पनि पाइनँ, पानी खुवाउन पनि पाइनँ। त्यो त परे जस मैले राम्रोसँग देख्न पनि पाइनँ होइन। अब त्यही हो, मरेको शरीर मात्रै देखेँ, त्यो पनि एकतिरको गाला मात्रै मैले देखेँ बाबाको।
त्यो बेलामा के सोच्नुभयो हजुरले? त्यो समयमा आफूले आफूले के सोच्नुभयो? त्यो समाजप्रति के सोच्नुभयो हजुरले? के सोच आयो कि आएन त्यो बेलामा?
आयो मलाई त्यति बेला चाहिँ अब म होसमा जस्तो पनि थिएन होइन। त्यति बेला मैले के सोच्न सकेँ, जब मैले त्यो उ गरिसकेपछि मैले सोचेँ क्या होइन, मलाई किन छुन दिएनन् होला बाबालाई, मैले छुँदा के हुन्छ होला र, म सानै काठसँग बिहे गरेर त मलाई छुन दिनु भएन होला, मैले छुँदा बाबाको लास अछुत हुन्छ भनेर त मलाई छुन दिनु भएन होला भन्ने चाहिँ मनमा कुरा खेल्यो होइन। एकचोटि बाबालाई छोएको भए पनि त कति अब हाम्रो बाउ छोरीको अब भेटै भएन कि हाम्रो होइन। हाम्रो फोनमा मात्र कुरा भयो, त्यो पनि एकचोटि मात्र भयो, त्यो बोली पनि हाम्रो अन्तिम बोली भयो बाबा छोरीको होइन। धेरै गाह्रो हुन्छ।
अनि तपाईँ त्यसपछि माइत जानु भएन?
नै त्यहाँदेखि गएको छैन म।
त्यहाँदेखि त्यो समयमा घरका मम्मीहरूले अनि दाइ भाइ दिदी बहिनीहरू पनि हुनुहुन्छ होला, के भन्नुभयो त्यो बेलामा?
हजुर, उहाँले चाहिँ मलाई राम्रै गर्नुभयो त्यति बेला चाहिँ होइन। भित्र पस्न त म पाइनँ होइन, भित्र नै भित्र म गइनँ,
ए भित्र जानु भएन? किन जान दिनु भएन कि?
नै जान दिनु भएन मलाई भित्र जानु भएन। हामी चाहिँ बाहिरै बस्यौँ, सासु बुहारी गएका थियौँ, हामी चाहिँ बाहिरै बस्यौँ।
किन आफू जन्मेको घरभित्र पनि पस्न पाउनु भएन?
नै पाइनँ। कुनै दिन मात्रै घरमा भित्र बाहिर गर्ने मान्छे, त्यति बेला जाँदा चाहिँ मैले केही गर्न पाइनँ। गर्न चाहिँ गरेँ तर बाख्राहरूलाई घाँस हालिदिने, गोरुहरूलाई घाँस हालिदिने यिनी चाहिँ गर्न पाएँ, तर यिनी भान्सा भान्सी होइन भित्र बाहिर यो चाहिँ गर्न पाइनँ म।
भनेपछि आफू जन्मेको घरमा पनि यस्तो हुँदो रहेछ।
यस्तो हुँदो रहेछ, त्यस्तो दिन पनि आउने रहेछ भनेर चाहिँ मैले सोचेको थिइनँ, तर भयो मेरो जीवनमा।
त्यो बेलामा मन त धेरै रोयो होला।
रोयो रोयो। अब कुनै दिन म यो घरमा कति खेलेको थिएँ, भित्र बाहिर गरेको थिएँ, अहिले मैले यस्तो गर्नुभयो, मलाई भित्र पस्न दिनु भएन भने चाहिँ मलाई ठुलो चोट पुगेको थियो।
आफै जन्मेको घरमा भित्र पस्न नपाउँदाको पीडा त छ, अझ त्यो माथि समाजले पनि अझ नराम्रो नजर नराम्रो सोच राख्छन् होला, राख्यो होला नि है।
हजुर हजुर हजुर।
आफू जन्मेको घरभित्र छिर्न पाइन्न भने अन्त कहाँ पाइन्छ होला नि? यो कसले बनायो होला यस्तो चिज, अप्ठ्यारो चिज?
खै कसले बनायो, मान्छेले त बनायो होला नि। अब मान्छेले चाहिँ त्यस्तो व्यवहार गर्नुभयो भने चाहिँ मान्छेले नै बनाएको त होला। अब काटे त सबैको रगत रातै त आउँछ होइन, तर यति धेरै भेदभाव चाहिँ किन गर्नुहुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब खाना पनि त अब खानै खान्छौँ हामीले, भातै खान्छौँ सबैजनाले, तर यति धेरै भेदभाव किन गर्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ।
तर त्यही दलितले बनाएको हतियार, घाँस काट्ने हँसियाहरू है।
हजुर हजुर हजुर
अनि आजभोलि त अब जमाना अलिकति फेरियो, पहिला पहिला परियार बगालले कपडा सिलाउने चलन थियो है, तिनी चाहिँ लाउन हुने, चोखो हुने है, तर मान्छे चाहिँ भित्र पस्न नपाउने है।
हजुर। यो चाहिँ अचम्मको नियम रहेछ। मान्छे अब दलितले अब हैँसाहरू पिटाउने तिनीहरू सब चल्ने होइन, तर छोको चाहिँ नचल्ने रे खानाहरू। यो चाहिँ धेरै अचम्मको कुरा रहेछ।
तर 10 वर्ष जनयुद्ध लडेर परिवर्तन ल्यायो, छुवाछुत हट्यो भन्ने खालका नि कुरा गर्छन्, कानुनी रूपमा छुवाछुत हट्यो भन्ने, तर व्यवहारमा लागू भएको छैन।
हजुर हजुर। अझै भएको छैन हाम्रो देशमा, अझै लागु भएको छैन हाम्रो समाजमा।
अझै पनि चलिरहेको छ भनौँ, अब मेरै जीवनमा चल्यो होइन। त्यही भएर यो चाहिँ अन्त्य गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। म जस्तो छोरीहरूले यस्तो सहन चाहिँ नपरोस्, मैले जस्तो पीडाहरू भोग्न नपरोस्। अब सानो कास्टसँग बिहे गरेकै कारणले चाहिँ होइन, त्यही भन्छु, सबैको रगत एउटै नै हो, रातै आउँछ काटे होइन, सबैले त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु।
अनि यसरी माइत जान नपाउँदाखेरि मनमा पीडा हुन्छ भने कहिले काहीँ रुनुहुन्छ रुनुहुन्न तपाईँ?
रुन्छु
कति बेला रुनुहुन्छ?
जब चाडपर्व आउँछ नि त्यति बेला चाहिँ धेरै याद आउँछ माइतको। अब माइतको कुकुर पनि त प्यारो हुन्छ भन्छन्, अब माइती देशको झन् नाम सुन्दा पनि धेरै आनन्द आउँछ। त्यो ठाउँमा गए पनि फोटाहरू मैले देख्छु कि बेला बेला माइततिरको होइन भिडियोहरू, त्यो जानु मन लाग्छ तर जान चाहिँ पाउँदैन। त्यही पनि जान पाइने हुन्थ्यो भन्ने इच्छा चाहिँ आउँछ तर जान चाहिँ पाउँदैन। अब
अनि रुँदा एक्लै रुनुहुन्छ, कोही साथमा राखेर रुनुहुन्छ?
म एक्लै रुन्छु।
एक्लै रुनुहुन्छ।
हजुर, एक्लै रुन्छु। अब
के के कुरा खेल्छ त्यो बेलामा?
पीडा त्यति बेला चाहिँ अब ठुलो कास्टसँग गएको भए त माइत जान पाउँथ्यो होला होइन, तिजमा जान पाउँथ्यो होला, भाइ टिका लगाइदिन पाउँथ्यो होला भाइको निधारमा, अनि बहिनीहरूसित दसैँको टिका लगाउन पाउँथ्यो होला जस्तो लाग्छ, तर त्यो चाहिँ गर्न पाउँदैन।
अनि बाबा बित्दा कति भयो अहिले?
बाबा बितेको
हजुर।
ए मङ्सिरमा 1 वर्ष पुरा भएर त्यहाँ
अनि एकपटक गइसकेका छोरीलाई अर्को पटक घर माइतबाट बोलाउनु भएन?
नै त्यो मरिसकेपछि निस्किने दिन भन्छन् नि जब 13 दिनको पुग्ने, त्यति बेला पनि मलाई फोन गर्नु भएन, बोलाउँदै बोलाउनु भएन, मलाई केही एकचोटि कल पनि आएन।
हजुर हजुर।
म जस्तो जेठी छोरी होइन, हुन त अब मरेकै बेला छुन नदिएपछि अब त्यस्तो बेला चाहिँ किन बोलाउनुला र होइन। त्यही पनि केही गर्नु भएन। म चाहिँ 2 दिन 3 दिन आज जस्तो गएँ भोलि जस्तो बस्यो, अर्को दिन म आइहालेको। नत्र पनि जेठी छोरी त अब 13 दिनसम्म उहीँ बस्ने होइन, बाउको यताउति गर्ने गर्नुपर्ने छोरी।
क्रिया बस्ने, ठाडो क्रिया पनि बस्ने चलन हुन्छ भन्छन् कता कता।
हजुर हजुर।
अनि 13 दिन पनि बोलाउनु भयो, त्यसपछि फोन पनि गर्नुभएको छैन? तपाईँले फोन गर्नुभएको छ कि नै?
त्यसपछि बोल्नुभयो अलिअलि, बुवा आमा बोल्नुभयो, बुवा चाहिँ बोल्नु भएन, मेरो हजुरबा चाहिँ बोल्नु भएन, हजुरआमा चाहिँ बोल्नुभयो। पछि फेरि बोल्न छोड्नुभयो। कति बेला भनेपछि त्यति बेला मेरो गल्ती छ, म यो स्वीकार्छु यो गल्तीलाई चाहिँ। बाबा बितेको लगभग 6 महिना 6-7 महिनापछि मैले बिहे गरेँ कि, यो चाहिँ मेरो ठुलो गल्ती हो। म चाहिँ यो भिडियो मार्फत नै म माफी माग्न चाहन्छु होइन।
मतलब तपाईँको बुवा बितेपछि बिहे गरे भने यतातिर बिहेको, मतलब यताको संस्कार अनुसारको बिहे गर्नुभयो।
हजुर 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 हजुर।
भाग्न त पहिला भाग्नु भएको थियो, तर बिहे चाहिँ त्यस बेला गर्नुभयो।
हामी 20 वर्ष पुग्यौँ, अनि 20 वर्षसम्म बिहे नगयौँ भनेर हामीले कागज बनाएका थियौँ नि त। अनि त्यति बेला हामी 20 वर्ष पुग्यो, अनि हामी चाहिँ त्यति बेला बिहे गऱ्यौँ कि 20 वर्ष पुगेपछि। हामी त्यति बेला बिहे गर्दैनथ्यौँ होला, अब यहाँको पनि विदेश जाने टाइम हुन लागेको थियो, भिसा आइसकेको थियो। पछि माइतले लगिदिनुहुन्छ कि अब अझै पनि आश छ होला नि त आउँछ कि भन्ने होइन। त्यही भएर चाहिँ हामी चाहिँ बिहे गऱ्यौँ। त्यति बेला चाहिँ मैले ठुलो गल्ती गरेँ होइन, बाबा बितेको 1 वर्ष भएको थिएन, लगभग 6-7 महिना भइसकेको थियो कि। अब छोरीलाई चाहिँ के हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो यता चाहिँ, त्यही भएर चाहिँ मैले यहाँहरूकै सल्लाहमा बिहे गरेको। त्यहाँदेखि चाहिँ बोल्नु भएन रहेछ।
अनि त्यो बाबाले फोन गरे भन्नुभयो नि, त्यो बाबाले फोन गरे बेला कति कुरा भएको थियो, के के कुरा भएको थियो त्यो बेला फोनमा?
हजुर, बाबासँग त्यति बेला बाबा चाहिँ रुनु भएको थियो मसँग।
हजुर। रुनु भएको थियो? के भनेर रुनु भएको थियो?
बाबा चाहिँ अब त्यति अब एक वर्षपछि बाउ छोरीको कुरा भएको होइन, बाबा चाहिँ अलि रुनु भएको थियो होइन, छोरी आइजा, तँ जस्तो मेरो जेठी छोरी होस्, म तँलाई स्वीकार्छु, आइजा भन्नुभएको थियो। अनि अरू कुरा पनि भएको थियो, त्यति चाहिँ मलाई याद भएन होइन। अझ 2 वर्ष हुन लागिसक्यो, त्यति कुरा चाहिँ याद छैन मलाई। यही कुरा चाहिँ याद छ, तर यो यिनी कुरा चाहिँ हाम्रो यति।
भनेपछि बाबा रुनु भएको थियो।
हजुर, बाबा रुनु भएको थियो त्यति बेला।
बाबाले आफै नै फोन गर्नुभएको थियो,
हजुर, उतैबाट फोन गर्नुभएको थियो। म त्यो दिन यति खुसी भएको थिएँ नि, बाबाले मलाई यत्रो वर्षपछि एकचोटि फोन गर्नुभयो भनेर म चाहिँ धेरै खुसी भएको थिएँ कि त्यति बेला। तर त्यो खुसी चाहिँ मेरो
धेरै टिकेन नि।
टिकेन, मेरो त्यो खुसी।
अनि अब अहिले पनि अब कुरा अलिअलि त हुन्छ आमाहरूसँग, मम्मीहरूसँग अलिअलि हुन्छ, हुँदैन?
मम्मीसँग चाहिँ हुन्छ,
हुन्छ, अरूसँग चाहिँ हुँदैन।
अरूसँग हुँदैन।
अनि के रहेछ खास गरी यो जात तल्लो जातसँग बिहा गर्नु गल्ती हो त?
गल्ती त होइन, तर समाजले गलत बनायो हामीलाई। गल्ती त अब माया गरेको मान्छेसँग अब काटे त रगत एउटै आउँछ रातो होइन। गल्ती चाहिँ होइन, तर मान्छेले अब गलत बनायो समाजले हामीलाई, अन्तर्जातीय बिहे गर्यो भनेर चाहिँ होइन। न त
अन्त अरू पनि देख्नु भएको छ धेरैजना अन्तर्जातीय बिहे गरेको होइन।
धेरैको देखाएको छु मैले।
अब तपाईँलाई के लाग्छ त यो साँच्चै भन्दा देशमा परिवर्तन ल्याउनको लागि आफूबाट नै सुरुवात गर्नुपर्छ भन्ने सोच पनि आयो होला तपाईँलाई होइन?
हजुर।
अब जसले पनि जातभातकै कुरा गर्ने अनि तर व्यवहारमा लागु चाहिँ नगर्ने, जातभात चाहिँ हुन्न भने तर व्यवहारमा लागु नगर्ने धेरै हुन्छन्।
हजुर। हजुर।
तर त्यो बेलामा तपाईँले जे आँट गर्नु हिम्मत गर्नुभयो है। अब अहिले त्यसो भए पनि माइतीबाट चाहिँ अब अलिकति हेला भए जस्तो छ, हेला नै छ है।
हजुर, होला।
आफू जन्मिया घरमा चाहिँ भन्ने टाइममा जान पाइँदैन,
नै पाउँदैन।
भित्र जानै मिल्दैन, माइती घरमै पाइला टेक्न पाइएको छैन राम्रोसँग।
हजुर। पाइएको छैन।
त्यो पनि बाबाको मायाले जानुभएको, त्यो पनि घरले खबर नगरिकन नि।
हजुर। हजुर। हजुर।
हुन्छ, अब यस्तो पीडाहरू तपाईँ जस्तो पीडा भोगेका धेरै पनि हुनुहुन्छ होइन, अरू पनि हुनुहुन्छ, तर कसैले चाहिँ सहजै स्वीकारेको पनि देख्छौँ हामी।
हजुर। हजुर।
अब यो खासमा यो जातभातको कुराहरू अब नगर्ने भन्छ नि ऐन कानुनले, तर समाजले गर्छ होइन, व्यवहारमा लागू गर्न गाह्रो भन्छन्, सक्दैनन्।
हजुर।
अनि बुढा चाहिँ विदेश हुनुहुन्छ,
हजुर, मेरो श्रीमान चाहिँ विदेश हुनुहुन्छ।
विदेश हुनुहुन्छ नि, के भन्नुहुन्छ त तपाईँ यति धेरै दुःख कष्ट झेलेर तपाईँको माइती देशले त्यागेर श्रीमानप्रति आउनु भएको छ, श्रीमानप्रतिको माया धेरै राख्नु भएको छ, श्रीमानले यो बेलामा के भन्नुहुन्छ तपाईँलाई, के भनेर सम्झाउनुहुन्छ?
हजुर। हजुर। मलाई चिन्ता नगर, अरू नभए पनि म तिम्रो साथमा म छु होइन।
हजुर,
त्यही हो, माइत जान पाउँदैनौ, त्यसमा टेन्सन नगर, एक दिन एक दिन यसै नै बोलाउनुहुन्छ होला भनेर उहाँ पनि आशामा हुनुहुन्छ, म पनि आशैमै बाँचिरहेको छु होइन। आश छ एक दिन एक दिन बोलाउनुहुन्छ कि भन्ने आश त छ, तर बोलाउन चाहिँ सम्भव चाहिँ छैन होला होइन।
भने सास रहन्जेल आश भन्छन्, त्यो चाहिँ छ नि।
हजुर, सास रहन्जेल आशै गर्छु। श्रीमानले धेरै सम्झाउनुहुन्छ, टेन्सन नलिऊ, म छु, म तिमीलाई कहिले धोका दिँदैन होइन, यस्तो कुरा गरेर सम्झाउनुहुन्छ मलाई।
हुन्छ, ठिक छ। अब आयो, कुराकानी गऱ्यौँ है।
हजुर।
अब जे जस्तो पनि अब तपाईँले माया, साँचो माया गर्नुभयो, त्यो कारणले चाहिँ तपाईँको अलि यो अवस्था छ होइन।
हजुर।
अब माया नै ठुलो कुरा हो।
हजुर।
अब माया नै छैन भने जति धनीसँग बिहे गरे पनि, जति ठुलो कास्टसँग बिहे गरे पनि जिन्दगी राम्रो भएन भने होइन, त्यो के को अर्थ है।
त्यो के अर्थ? हजुर।
अहिले तपाईँको माइती देशहरूले हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ त तपाईँको माइती आफन्तलाई चाहिँ?
उहाँहरूलाई चाहिँ अब मैले नआउने गल्ती गरिसकेँ होइन, नआउने आइसकेँ म चाहिँ, अब स्वीकार दिनु होला हाम्रो मायालाई होइन, हाम्रो बिहेलाई। अब धेरै रिसाएर पनि हुँदैन, हामी नआउने बिहे गरिसक्यौँ, त्यही नै भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ नि।
हजुर।
हुन्छ, अब आयो, भेटघाट भयो, कल्पना भन्नुभएको थियो है, कल्पना छेत्री यतातिर सुनारसँग बिहे गर्नुभएको।
हजुर।
ठिक छ, अब बिस्तारै समाज परिवर्तन गर्नुपर्छ भन्ने सोच सबैको छ, तर पनि व्यवहारमा लागू गर्न अलिकति कठिनै भन्छन् बुढापाकाहरूले है।
हजुर।
अब हुन त मान्छे सबै एउटै हो, तर मान्छेले मान्छेलाई नै हेला गर्ने बानीले त्यो पनि हो।
हजुर।
होइन भने त अब मान्छे जता गए पनि जे गरे पनि तपाईँको यहाँ पो फल्ना जात भन्ने थाहा छ, यहाँबाट नयाँ ठाउँमा गएपछि कसलाई थाहा हुन्छ होइन।
हजुर। हजुर।
त्यसै चाहिँ स्वीकार्ने, तर थाहा भएपछि स्वीकार नगर्ने खालको पनि धेरै प्रवृत्ति छ, यस्तो चाहिँ नहोस् होइन। हुन्छ, अब आयो, कुराकानी गऱ्यौँ है, तपाईँको धेरै दुःख पीडाहरू रहेछ।
हजुर।
यदि तपाईँको माइती देशहरूले हेर्दै हुनुहुन्छ होला, आफन्तहरूले हेर्दै हुनुहुन्छ होला, जातभातको कुरा नगर्नु होला, मान्छे सबै एउटै हो होइन। मान्छेको भावना ठुलो हुनुपर्छ, जातभन्दा पनि भावना ठुलो हुनुपर्छ। छोरीलाई स्वीकार्नु होला, बोलाउनु होला होइन। अब बेला दर्शकहरूले धेरैजनाले हेर्दै हुनुहुन्छ होला, तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ होला, के भन्नुहुन्छ त?
अब धेरै चिन्ता नगर्नु होला होइन, म नआउने म आइसकेँ होइन, यहाँ धेरै खुसी छु। अब सबै फ्यामिलीहरू बुझ्ने हुनुहुन्छ होइन। अब सबै माया त हो सबैभन्दा ठुलो। जति धनीसँग गए पनि होइन, जति लाउने खाने जति दिए पनि, ठुलो कास्टसँग गए पनि जहाँ माया हुँदैन त्यहाँ त कुनै अर्थ नै हुँदैन कि होइन। त्यही भएर चाहिँ यहाँ जुन जति सानो कास्टसँग बिहे गरे पनि माया छ भने त्यहाँ जति जति दुःखमा पनि रमाउन सकिन्छ, खुसी हुन सकिन्छ। म त्यही भएर नै यहाँसँग आएँ, धेरै खुसी नै छु आफ्नो माया गरेको मान्छेसँग आउँदा चाहिँ होइन। यही नै भन्न चाहन्छु।
हुन्छ, फेरि पनि दर्शकहरूले खोज्नुभयो भने कल्पनाजी कता हुनुहुन्छ भनेर रोज्नुभयो भने र तपाईँको श्रीमान फेरि विदेशबाट आउनुभयो भने बुढाबुढीले सँगै राखेर कुराकानी पनि गरौँला है।
हजुर,
अहिले चाहिँ छुट्यौँ, नमस्ते।
नमस्ते।